ब्याङ्कले साँच्चीकै गएको आर्थिक वर्षमा रिकभरी गरेकै हुन् त? के हो यसको वास्तविकता?
अघिल्लो वर्ष कस्तो थियो, यो वर्ष कस्तो थियो भनेर हेर्दाखेरि फरक देखिएला। अघिल्लो वर्ष कुनै ब्याङ्कमा अलिकति एक्सेस प्रोभिजनिङ थियो अथवा यो वर्ष कुनै ब्याङ्कमा अलिकति प्रोभिजनिङ बढ्यो, त्यसले नाफाको तल माथि आउला। तर एभरेज हामीले इन्कम ट्रेन्ड हेऱ्यौँ, एभरेज चाहिँ तपाईँको प्रोफिटेबिलिटी हेऱ्यौँ भने हामी अहिले चाहिँ अलि कममै छौँ, एभरेजमा हामी निकै कम छौँ।
प्रतिशतमा भन्दा जस्तै 32 प्रतिशतले बढ्यो नाफा भनेपछि प्रतिशतमा भन्दा यसपालि डिभिडेन्ड चाहिँ कति प्रतिशतले बढ्ला जस्तो देखिन्छ त?
डिभिडेन्ड त तपाईँको अब अल डिपेन्ड्स अपन अब सेन्ट्रल ब्याङ्कले कतिको चाहिँ रेगुलेटरी रिजर्भमा राख्न लाउँछ। बिस्तारै ब्याङ्कहरूको अब डिभिडेन्ड डिक्लेयर गर्ने बेला भइरहेछ। एक दुईवटा ब्याङ्कहरूबाट एप्रोच सेन्ट्रल ब्याङ्कमा गरिसकेको छ भन्ने सुनेको छु होइन। अब सबैको आशा के हुन्छ, राम्रो आओस्, त्यसले के गर्छ भने इकोनोमी चलायमान गराउँछ।
इपिएस उस्तै उस्तै भए पनि कसैले 10-12% डिभिडेन्ड दिन्छन्, कसैले 15-16 दिन्छन्, कसैले 20-22 दिन्छ। यसको सिद्धान्त चाहिँ के हो? के कुराले चाहिँ त्यो डिपेन्ड गराउँछ?
अनि त्यो पनि तपाईँको यस्तो भयो, तपाईँ कतिपय चाहिँ तपाईँको रेगुलेटेड रिजर्भ राखिदिनु पर्यो, सेन्ट्रल ब्याङ्कले पछि तोकिदिन्छ तपाईँ यति रेगुलेटेड रिजर्भ थप्दै पब्लिस गर्दा र यो डिभिडेन्ड दिँदाखेरिको अवस्थामा अलिकति फरक हुन्छ, त्यो डिफ्रेन्स देखिन्छ त्यो एउटा कुराहरू। अर्को चाहिँ के हुन्छ, ब्याङ्कले क्यापेसिटी छ भन्दैमा सबै क्यापिटल रिलिज गर्दैन, फेरि उसलाई त बिजनेस पनि ग्रोथ गराउनुपर्छ नि।